टपरी सोरेर हिँड्यो। सबैजना बस्नु ल। उसले चाहिँ टपरी सोरेर गइसक्यो। ओइ आफ्नो भाइ मान्छे हौ, के गर्नु, गाह्रो छ जिन्दगीमा। हाम्रो भाइ यहाँ भित्र छ भन्दै मान्छे, म त लाज लाग्छ मागेर होइन, यसै खोजेर यसो भेट्यो भेट्यो। हेलो नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो सरू नेपाली याक्खा भ्लगमा। अनि म चाहिँ एकदम आरामै छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा साथसाथै आजको भ्लग ट्याक ट्याक स्टार्ट भइसकेको छ। चारतिर घुमेर भ्लग चाहिँ मैले घरबाट स्टार्ट गरिरहेको छु।
ए गर्दैन त तिम्रो पनि छ फोटो यहाँ।
साथीहरू, यस्तो 12 बजेको मध्याह्नको घाममा म चाहिँ कहाँ जाँदैछु
यो तान्देऊ पर्छ हाल्दै फोटो हाल्दै यहाँ के गरे
हेर्नु होला, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला अनि लाइक कमेन्ट, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि हानिदिनु होला प्लिज भन्दै म विनम्र अनुरोध गर्दछु हजुरहरूलाई। कान्छी नन्दले चाहिँ मेरो मोबाइल उनीले चाहिँ पक्रिँदेखि हुन्, उनी भाग्दैछिन्, यता अर्की छिन्, यता लामातान्न परिराख्नु भएको छ। गाइज, म चाहिँ मेरो जिब्रामा घाउ छ एउटा, देखिँदैन होला। के छ र? अनि म चाहिँ फेरि न्यु इयर गिफ्ट लाएर न्यु इयर गिफ्ट लिन जाँदैछु। अब सबै लुगाहरू के लगाइराख्नु होइन साथीहरू, आऊ त कान्छी, सबै लुगाहरू नलगाएको क्या मैले।
अरू पनि छ त्यहाँ, किसिमको बुढाको छ।
अनि त्यस पछाडि यो चाहिँ मैले दुईचोटि लगाइसकेँ गाइज।
अनुहार हेर न, हाँसो हाँसो अहिले चाहिँ
कस्तो मोटी देखिरहेको छ हौ। म चाहिँ अलिक घट्नु भनेको यस्तो खाएर आँखा अगाडि भयो भने गाइज म त यति खान्छु कि, अनि त्यही भएर मेरो ज्यानै घट्दैन।
माथिसम्म छ फेसबुकको फोटोहरू।
के गरेर ज्यान घटाउनु पर्छ गाइज, कमेन्ट गरिदिनु होला मलाई। अनि त्यस पछाडि साथीहरू अब घाम छ होइन, अनि म पनि आज फेरि सरप्राइज भन्नु भने के भन्ने होइन, न्यु इयर गिफ्ट लिन जान लागेको छु। के गिफ्ट हो, कसले पठाइदिनु भएको हो, म हजुरहरूलाई सबै भनिदिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। बाई। अहिले फाइनली गाइज म आइपुगेको छु यहाँ बहिनीको रुममा टक्क लाएर। अनि यहाँदेखि चाहिँ उता जानुपर्ने छ, अनि बाटो यही पर्छ, अनि त्यही भएर बहिनी र म चाहिँ निस्किन लागेका छौँ। बहिनी पनि उहाँ रेडी भइसकेको छ।
हाम्रो घर त राम्रो देखेर जानु पर्यो। पछाडि त हाम्रो घर त कति राम्रो बनाउनु
उहाँ बहिनी रेडी हुनुहुँदैछ। अनि बहिनीको रुममा आएको छु, अब रेडी भइसक्यौँ। अनि अब हामी चाहिँ जान्छौँ, केमा जानु फेरि अब सफारी पर्खिनु पर्ने हुन्छ, सफारीमा जान्छौँ। यहाँदेखि कति मिनट लाग्छ अब?
धेरै लाग्दैन।
5-15 मिनट।
अँ भयो ल।
ल गाइज अब हामी जाँदैछौँ। ल त्यो ठाउँको नाम चाहिँ के पो, हामी कहाँ जाँदैछौँ भने नि बिच पानी जाँदैछौँ है साथीहरू, बिच पानी जाँदैछौँ गिफ्ट लिनुलाई।
के पानी
सो के के गिफ्ट छ होइन, म चाहिँ सबै हजुरहरूलाई म भरे देखाउने छु। अहिले चाहिँ बाई बाई गाइज, भरे बाटोमा भेटौँला।
के
धुलो धुवा गाइज अफ। नेपालमा त बिना पैसाको पाउडर लाउन पाइन्छ। मरियो। आयो टिफर आयो, राजा आउनुभयो, राजा, गाडीको राजा। कहिले नहिँडेको बाटो नि हिँड्नुपर्छ क्या। के हो यस्तो?
राम यताको मान्छेहरूलाई त कम्ता गाह्रो पर्ने हुन्छ हौ यस्तो भएपछि त, होइन?
राम गाई चाहिँ हामी त मऱ्यौँ त हौ। आधी किलो मासु चाहिँ घट्ने रहेछ यहाँ, एक किलो घटिदिए त हुन्थ्यो।
कस्तो कस्तो दुखी छ त।
बाटो चाहिँ मा खत्तम रहेछ। आमा
मतलब अहिले यहाँसम्म मात्रै भयो, यो बाटो आएको भए त
ए यो बाटो पनि छ, अर्को बाटो
यही बाटो त हो नि।
यही बाटो त हो नि, जङ्गलको बाटो।
हात्तीको डर लाग्छ भनेर भने
ए अब कता जान्छौँ हामी?
यता अघि यतैबाट हामी आउने थियौँ नि त बाटो, यो बाटो
हामी यता
ए
यो बाटो
नआएको
हो,
झन् यस्तो छ,
अनि एउटै निस्किन्छ
यो बाटो झन् यस्तो छ त। अब यताको बाटो सबै यस्तै हो, कच्ची बाटो
हो त नि अङ्कल है, अप्ठ्यारो नि।
मरिने रहेछ, मरिने रहेछ। कहिले नहिँडेको बाटो यो। चक्लेट लिनु जानु पनि साह्रो पर्यो हौ, चक्लेट खानु। गाइस के हो,
यत्तिको म त मरेँ त हौ।
म यहाँ भिडियो गर्दैछु है।
त्यही त हल्लाउँछ अनि के गर्नु त हौ।
दिमाग हल्लिसक्यो हौ त।
दादै
धुलो धुवाँ खाइयो त्यस्तै, फेरि गाडी आउँदैछ। मुख पनि किरिक किरिक भइसक्यो बालुवा पसेर। सेतै ल्यायो, एकछिन रोक्नु होला बरु।
यो आइपुगि त हाल्छ।
यो मलामीको गाडी रहेछ।
धुलो यस्तो धुलो लिएको छ कि मास्क फेरि अझै नकिनेको। गाइज मरियो मरियो है, अटोमा आउनुपर्छ बरु है, यस्तो हल्लाउँदैन होला।
धुलोको बाटो त
कहिले नआएको बाटो पनि हिँड्ने, तर शीतल रहेछ
बाङ्गे चकरहटीबाट यतै आउँछौँ दाउरा घाँस काट्नुलाई।
हो।
तपाईँको घर तिर हड्डी होइन?
हजुर
अनि यो बाटो आउनु भएको छैन कहिले?
म त आएको छु कि अङ्कल, दिदी आउनु भएको थिएन क्या।
ए
म त हेरेको छु।
अब नडा जाने बाटो भनेको छ होइन?
हजुर
अँ यही हो बिचमा नै।
हो, यही बिच पानीको चोक यही हो।
बिच पानी यही हो, नडा जाने बाटो यता, बाङ्गे जाने बाटो यता।
अँ ल गाइज हामी आइसकेका छौँ भाइको घरमा।
म फोटो
यहाँ धान पनि सुकाइराख्नु भएको रहेछ आन्टीले, अनि बहिनीले चाहिँ यो गरेछ। मकै एकदम हरियो भइरहेछ है। मधेसतिर यस्तो हुन्छ है मकै, अर्ग्यानिक मकै फुल।
कस्तो राम्रो क्या,
यस्तो फुल त हाम्रो हरकपुरतिर पो हुन्थ्यो त।
कस्तो राम्रो क्या।
सबै मकै हेर कति राम्रो, पर कुखुराको खोर बनिरहेको रहेछ, कुखुराकै खोरहरू। भाइ चिसो चाहिँ है।
अहिले केही यहाँ मेला लाग्छ उनीहरूका नि
यहाँ चाहिँ मेला लाग्छ अरे, अनि यहाँ देवालीहरू पूजापाठ
नेवारको चाहिँ कुन हो अङ्कल?
उयो
गर्ने ठाउँ। हाम्रो भाइको घर यतातिर रहेछ।
ए भात गाउँले नेवारहरूको यो
ए यहाँ नेवारको, यहाँ चाहिँ नेवारको हो।
गाउँले नेवार यो खप्तडी बस्ने
यो चाहिँ कस्तो हौ, खपतडी, खपतडी अरे बस्नेतहरू आफ्नो
खप्तडी।
अब त बस्नेतहरू क्या।
कुल पूजा गर्ने ठाउँ रहेछ नि यहाँ। ए
यहाँ मेला लाग्छ यहाँ पछि।
अङ्कल यो सजिलो टिपेर लानु मिल्छ?
कहिले बेला लाग्छ
यो सजिलो टिपेर लानु मिल्छ?
मिल्दैन बाबु, यतापट्टिको मान्छेले रोपेका हुन्।
कराउँछन् हौ खाने?
होइन
उहाँ छ त हाम्रो बग्गामा सजिलो।
सोधेको
यो त अहिले सिजनमा खानु अरे नि त, दबाई हुन्छ अरे, खोजी खोजी खानुहोस् भन्छ। ल है साथीहरू, हामी चाहिँ कोसेली
यसपालि त हाम्रो त राशिको त
मेरो घर यता पर्छ नि, अब के गर्नु, मेरो घरमा पनि थियो नि टिपेर बच्चा बच्चीले खानै मान्दैनन्।
सजिन बस हामी चाहिँ पार्सल लिएर जाँदैछौँ।
बच्चा बच्चीले ए यो एउटा छोरो छ, यो दाउरा के पकाएको म खाँदिनँ भन्छ,
ए तर दबाई हुन्छ यो त,
भित्र जाली हुन्छ क्या भित्र, अनि खानै मान्दैन। ए यो दाउरा पकाएको पकाइ
छिप्पिएकोमा त्यस्तो हुन्छ, अलिक कलिलोमा त्यस्तो हुँदैन नि त, कलिलोमा मिठो हुन्छ।
कलिलोमा मिठो हुन्छ।
ल
घरमा छ तर म जम्मा 3 जना छौँ कि, अब बुढियालाई पनि त्यति मन पर्दैन रहेछ, कान्छो छोरालाई दाउरा भन्छ। अनि अब मलाई चाहिँ मन
संसारै हो नि त यो पनि हो। कति धेरै बिरामी पाइन्छ पछि।
हामी अहिले फेरि गाई अर्कै बाटो आएको छौँ है। अघि अर्कै बाटो थियौँ, अहिले अर्कै बाटो आएको छौँ। यहाँ चाहिँ धेरै गणेश भगवान्हरू हिँड्नुहुन्छ अरे यो बाटोमा। ऊ बहिनीहरूलाई पनि भेट्नु भएको अरे गणेश भगवान्ले, तर म गणेश भगवान्को भक्त भएर उनीहरूलाई केही गर्नु भएन। उनीहरूले दर्शन गरेर चाहिँ फर्किनु भएछ। उनीहरूले दर्शन गरेछ अनि उहाँ गणेश भगवान् फर्किनु भएछ। शीतल शीतल बाटो पनि
यो बाटो भनेको पुरानो कोइलाको बाटो,
यो बाटो।
हो त नि पहिला पहिला है अङ्कल।
बसहरू यही बाटो कुद्थ्यो। अनि
अनि चोकदेखि पनि उता जान्छ त पहिला नि अङ्कल।
पछि यो बाटो मान्छे नघुम्ने क्या जङ्गलमा, को चढ्ने, अनि उताबाट गाउँबाट घुम्दै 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 आउँछ गाडीहरू। उता चकरघट्टी हुन्छ, झुम्काबाट आउँछ चकरघट्टी, अनि त्यो जग्गीहरू पुरै घुम्दै घुम्दै आउँछ क्या बसहरू।
हजुर।
ए पहिला यतारी हिँड्ने बाटो।
अनि यो बाटो भनेको हाम्रो अटो सिटीहरू चाहिँ यो बाटो हिँड्छ, सर्टकट पर्छ क्या।
ए
अनि यो पहिला कुम्भे मेला लाग्दा हामी यही बाटो हिँड्छौँ।
ए बाँदरहरू।
अनि यो बाटोमा चाहिँ कहिले कहिले अब हात्तीहरू निक्लेर यता पानी खानु आइरहेको हुन्छ क्या।
हात्तीको गु हो त्यो, देख्नुभयो उयो हात्तीको गु हो।
खै हो, ए डल्लो डल्लो
हो
यति यति हग्छ।
हुन्छ अरे नि त हात्तीको गु ठुलो ठुलो क्या।
अँ यति यति हुन्छ।
अनि हात्तीको गु त खै के पो हुन्छ भन्छ नि त अनि।
यो के अरे मारेको जमिनमा चाहिँ राम्रो उब्जनी हुन्छ अरे। जस्तै अब जग्गा जमिनहरू बोक्सीहरूले मारिदिन्छ अरे क्या, त्यसको नजर चाहिँ गिर्छ अरे क्या त्यसमा।
ए
लगेर गयो भने चाहिँ हगाउनै पर्ने हो अङ्कल।
होइन, यो लगेर खेतमा फ्याँक्दा रहेछन् हौ, बोरा बोरामा उठाएर लान्छन्।
ए अँ राम्रो जहाँ पनि हग्छ नि त हात्तीले त, यति यति हुन्छ।
बाँदरहरू मङ्कीहरू पनि रहेछ है यता। हो
त्यहाँ हात्तीले बियर खाँदो रहेछ, बियरै हगिँदो रहेछ।
बियर,
त्यो भित्रको खोलेर त अब त्यो बिउको खोलिँदो रहेन रहेछ होइन, सिँगै खाएर सिँगै हग्दो रहेछ। त्यो पनि मान्छेले धोएर खाइसक्यो।
बियर अझै त्यो सिसासँगै खान्छ त नि, सिसासँगै।
बियरहरू जाँड रक्सी सबै खाइदिन्छ हात्तीले, सिसासँगै खाएर सिसासँगै हग्दो रहेछ। अनि त्यो बोतलको भित्रको त बियर छँदैछ नि त, अनि त्यसलाई धोयो ओरो खाइदियो भित्र खोलेर।
अनि धुयो। ओ my गड,
त्यो त फ्रिजमा राखे जस्तो पो हुने रहेछ त अङ्कल।
फ्रिजमा राखेर जस्तो निकालेर खाइदिन्छ नि त।
सिसा पो, सिसाले अनि फुट्दैन त्यो।
फुट्दैन नि सर,
हात्ती कति डेन्जर रहेछ त बाफ्रे।
खतरा रहेछ क्या गाइज हात्ती त। बियर पनि खाने, भगवान्ले बियर चाँडो चाहिँ खानुहुन्न भन्नुहुन्छ नि, तर उहाँले खानुहुँदो रहेछ गणेश भगवान्ले चाहिँ।
मन
अनि बाख्रा हेर्नु
जाउँ है जाउँ।
जाउँ जाउँ।
मन चक्राउनेहरू
फाइनल्ली गाइज घर आइसक्यौँ, बहिनीको घर टक्क लगाएर हेर्नु होला। उसले बाइक पनि कुदाउँछिन्, रेड कलरको अपेक्षा बाइक कुदाउँछिन्।
त्यो मेरै बाइक हो नि त, मेरै बाइक हो नि त त्यो।
ल गाइज अब एकछिन बहिनीकोमा बस्ने, अनि त्यस पछाडि हामी चाहिँ अनि म घर जान्छु।
बुनो
बहिनीले आज रोटी खुवाउनु लान्छन् अरे क्या छिमेकीकोमा फेरि।
आफ्नोमा नभए पनि होइन
प्रसाद खुवाउनु जानु पर्यो नि त साथीहरू, गर्मीले मरिहाम धुल पनि लाग्यो हो।
हो त। हाम्रो नुमाहरू आएको छैन, उनीहरू उतै छन्, हाम्रो नानीहरू उतै छन् क्या।
अब हावा खाने एसीको
तल बस्नु पनि हुन्छ, यहाँ तल पनि शीतल हुन्छ झन्।
कुन एसी
के ल्याइदिउँ? कुर्सी ल्याइदिउँ?
बस न। आइ आफूलाई हेर्न मन लागिसक्यो, घर पुगेरै हेर्नु होला हौ गाइज।
ब्याग हेर्नु न, बसेर हेरौँ न त हौ। बसेको त बसेर हिँडे है भनेर।
हिँडे है पूजा खानु, लाजै मर्नु, लाज पो लाग्यो हो मलाई त साथीहरू। तर प्रसाद चाहिँ मागेर खानुपर्छ अरे कि, अनि त्यही भएर हामी मागेर खानु हिँडेको। प्रसाद चाहिँ मागेर खानुपर्छ।
ए यहाँ पनि
घाम भयो बहिनी, घाम भयो,
यही हो क्या दिदी? ए आउनु ल, लु भिडियो गरिहाल्नु। यही हो पूजा। भरे राम्रो न यता दिदीको चाहिँ निकाल्नु, हाम्रो चाहिँ ननिकाल्नु, दिदीको भरे ब्लग।
स्वाहा हुँदैछ, भर्खर सकेकै छैन। आज राम्री हुनुभएको रहेछ,
जाउँ न माया लु।
पूजा सकेकै छैन रहेछ।
बहिनीको भन नि त, लु टिका लाउनु, टिका लाउनु। होस् लु, होस् लु, होस् न त। बोक्नु बोक त एकछिन बहिनीलाई। होस् एकछिन मान्दैन नि, अरू बेलामा त बोकिदिँदा नि भइरहेको थियो त।
फेरि मान्दिनँ मान्दिनँ, जाउँ न उयो गर्नु, चपा चढाएको होइन।
पाती चढाइसकेको त, पाती पनि चढाएको सबै गरिसकेको।
ए नमो भगवते वासुदेवाय। पैसा फिर्ता माग न अब प्रसाद खाएपछि किन करेन्ट खाएर। अङ्कल तपाईँले पठाउनु भएको हो भन्नु क्या।
दिप्सिका हामीले दुईजनालाई प्रसाद लिएर आउनु घरमा।
होस् है बिचरालाई कति पख न एकछिन खाएर जाऊँ ल।
जाउँ खाएर जाँदा भइहाल्छ नि।
होस् बस,
थालहरू लगिसक्नु भयो। अब टिका लाउनु बाँकी छ नि त नि।
होस् बसौँ न अब के गर्नु त आइसकेपछि होइन, केही हुँदैन। अब म त यहाँ म त लजाएको छुइनँ, के को लाज हौ।
सानोलाई लगाएको हौ।
नुमाको बारी
आज कति पैसा सकिसक्यो भन्ने कुरा त नि, किन 100 रुपियाँ छ। मान्छेलाई देख्ने बित्तिकै यसो माग्छ नकिनिदिनु कसरी मान्छेलाई हात यसरी फिज्याउने घरि चाउचाउ घरि बिस्कुट घरि के घरि के घरि बेलुन।
कहाँ आएको साथीहरू, कहाँ पो आइपुग्यो है।
यस्तो मान्छे
रोटी खान जुरेको रहेछ, रोटी खान जुरेको रहेछ यो मुखलाई, यो मुखलाई क्या रोटी खान जुरेको रहेछ यो मुखलाई। त्यो
यो मुखलाई
रोटी खाने अघि बालिसक्नु भएछ।
अघि बलेको भए त फोटो।
खिच्नु पर्थ्यो। प्रसाद आउँदैछ, यता केटाकेटी खाँदैछ।
मेरो चाहिँ यो दामी भइसक्यो।
हाम्रो यति किन
यति नै है। के भन्छ
कोठामा बनायो नि त अघि बाहिर पाउनै खाउँ भनेर।
ओइ पोको बोकेर हिँडेको,
लु बस्नु है अङ्कल,
टपरी सोरेर हिँड्यो। सबैजना बस्नु ल। उसले चाहिँ टपरी सोरेर गइसक्यो। ओइ आफ्नो भाग माग्छ हौ, के गर्नु, गाह्रो छ जिन्दगीमा।
कसले आफ्नो भाग मागेर मलाई जबरजस्ती दिनुभएको?
हाम्रो भाग यहाँभित्र छ भन्दै माग्छ। म त लाज लागेर यो बोकेर हिँडेको।
तपाईँको भाइलाई पछि म मागेर नै खुवाउँछु भन्नु।
मागेर भए पनि चाहिँ खुवाउने रहेछ, भुँडी चाहिँ भोकै नबनाउने रहेछ गाई। के गर्नु, नौलो ठाउँमा आएर खानु पनि साह्रै लाज पो लाग्दो रहेछ त, गाह्रो छ।
अङ्कल ससुरालीमा किन नखाइ आउनु भएको त हौ?
ससुरालीमा एकछिनमा खानुहुन्छ नि त हौ घरको मान्छे, हामी पाहुना मान्छेलाई पो छिटो छिटो बिदा गऱ्यो।
त्यही त नि, यहाँ घाम भइसक्यो तपाईँलाई।
छाता नओढाएको है मैले त, होस् कि त कुदा घाम यस्तो टिलिक्क घाम छ भाइ, पर्खेको फेरि काम लाग्दैन नि त्यहाँ, फेरि नपखाउने नि फेरि त्यहाँ।
छिटो छिटो कुद्नु लु, को खायो भने चाहिँ अहिलेसम्म अन्त त्यस्तो हुन्छ नि।
भागा भागा छिटो लिएर हिँड छिटो। अब टक्क लगाएर हामी यो पनि खान्छौँ अनि त्यो पनि खान्छौँ अनि म पनि घर लाग्छौँ। मैले पार्सलहरू चाहिँ नि साथीहरू ओपन गरेकै छुइनँ क्या, बहिनीले हेर्ने भन्दै थियो, मैले हेर्नै दिएको छुइनँ, बाहिर बाहिर मात्रै देखिरहेको छ। अनि चक्लेट चाहिँ मैले बहिनीलाई खोलेर दिएँ होइन, अनि अरू कुरा चाहिँ मैले खोलेको छैन। म भरे तपाईँहरूलाई देखाउनेछु के के सामानहरू आएको छ भनेर, हजुरहरूलाई म सबै देखाउनेछु। हजुरहरूसँग त हो नि मैले सेयर गर्ने गाइज, त्यही भएर भरे अन्तिम अब घर जान्छु अनि घर पुगेर मात्र म देखाउँछु ल साथीहरू। अब हामी चाहिँ खान्छौँ,
पछाडि
यत्रो खाइँदो रहेछ हामीले। अनि यत्रो खाएको कहाँ जान्छ?
तल
गाइज पूजाको रोटीहरू चाहिँ अचार सब्जी चाहिँ मलाई एकदम मनपर्छ, तर धेरै खान सक्दिनँ क्या आजभोलि त म त।
डाइटिङ छ नि त भन न।
आहा दाँत मेरो कमजोर छ क्या, त्यही भएर यसो चपाउनै सक्दिनँ म त।
ल त्यो रोटी चाहिँ खानु त
रोटी पनि धेर भयो अब मलाई त, ठिक्क भयो
खानु नि पऱ्यो नि त।
रोटी।
म त यसो रहर मात्रै लाग्ने हो क्या।
म पनि त त्यो क्या त्यस्तो धेरै खान सक्दिनँ, खान्छे तर कहाँ जान्छ। गाइज करेन्ट चाउचाउ कस्तो खान मन लाग्छ मलाई त, खाएँ ल
यसरी
यसरी यसरी ल। यम्मी। पिरो भएछ नि त धेरै नि, सबै हालेको पिरो। गाइज अब हामी चाहिँ बहिनीको घरबाट म चाहिँ निस्किन्छु होइन, अनि बहिनीको घर चाहिँ पर त बाइक भएको घर हो, तर पछि चाहिँ गाइज यहाँबाट उसले बिहे गर्दिनँ, उसको घर माथि डाँडामा पनि छैन। कुनै दिन म टाइम मिलेको बेला म जान्छु अनि म बहिनीको घर देखाउँछु, पहाडको घर।
पहाडको छुक छुके रेल।
हामी उयो के
एकदिन जाउँ क्या शुक्रबार पारेर, शुक्रबार पारेर जानुपर्छ,
अहिले त्यहाँ उयो क्या के भन्छ माइलीलाई पनि लिएर गयो भने त अनि नानी पनि बोकाएर लान्छ नि त, त्यही भएर क्या अब हामी चाहिँ सिङ्गलै जानुपर्ने हुन्छ क्या।
शुक्रबार जानुपर्छ क्या, शुक्रबार पारेर, शुक्रबार पारेर जाने। अनि त्यो स्ट्रबेरीहरू के के छ अरे बहिनीको गाउँमा। फाइनल्ली गाइज हामी चाहिँ घर आइसक्यौँ। अनि यहाँ सामानहरू चाहिँ छोराले निकाल्दैछ, देखाउँदै लु। उसको छ्यामाले उसलाई नै पठाइदिएको चक्लेटहरू, यो सब उसकै लागि हो। लु यहाँ देखाइदेऊ न के के रहेछ।
के हो यो? ए, हामीले हेरेको हेरै रहेछ।
सबै तिम्रो हो। ओह पक्यो।
यो झन् तिम्रो केही भएको रहेन चक्लेट त।
वाउ वाउ, तिनीहरू फ्रिजमा हाल्नुपर्ने छ
कुन
त्यो पग्लेर। खुसी
केही पनि भएको छैन त।
खुसी खुसी। सुनि छ्यामालाई के भन्ने लु भन,
Thank you, Sunita.
खान पाइस् अनि।
के अरे?
Thank you, Sunita. Thank you so much, Sunita.
Thank you so much.
ल सुनि छ्यामालाई माया गरेको चक्लेटलाई।
के गरेको त्यो?
ल है साथीहरू, के होला? This is my bag collection.
खै साथी, खै साथीहरू,
कता हिँडेको बिजुली लिएर। ल गाइज अब गिफ्टहरू यस्तै हो होइन। अनि अब टक्क लगाएर रेड ब्यागमा कुन कलरको लुगा लाउनु होला गाइज कमेन्ट गर्नु होला। वाइटमा कुन लाउनु होला भन्नु अरे क्या बेज्जत।
यो लाउनुहोस् न।
अनि अब हामी चाहिँ अलि चक्लेटहरू चाहिँ पुरै फ्यात्त भएको थियो, अनि मैले फ्रिजमा हालिदिएको छु। अलिअलि नबिग्रिएकोहरू चाहिँ अब बाँड्यौँ, घरमा खायौँ सबैजना भएर। अब बाँकी चाहिँ मैले चाहिँ फ्रिजमा हालेको छु। बिग्रिएको भन्नाले नै त्यो गिलो भइरहेको क्या गर्मीले। सो गाइज आजको भिडियो चाहिँ यस्तै छ। कस्तो लाग्यो ब्याग कमेन्ट गर्नु होला। मलाई चाहिँ एकदम मन पर्यो। Thank you so much मेरो सुली बहिनीलाई। सधैँभरि मलाई यसरी नै माया गर्नु होला अरे क्या, यसरी नै माया गरिदिनु होला मेरो बहिनी भन्दै आजको भिडियो चाहिँ यस्तै भयो गाइस। सो भिडियो अन्तिम समय एउटा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै म चाहिँ सरू नेपाली आँखा आजको यो भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु। अर्को भिडियो ल्याउने बाचा गर्ने साथसाथै बिदा हुन्छु। हस् त धन्यवाद, बाई बाई। लाइक कमेन्ट अनि यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिन नबिर्सनु होला भन्दै बाई।